हाम्रै देशको केही व्यक्तिले प्यालेस्टाइनी आतङ्कवादीको समर्थनमा "Save the Hamas, save the Palestine" भनेर संसददेखि रोडसम्म जुलुस उठायो, नारा लगायो। तर हाम्रो नेपाली सुपुत्र विपिन जोशी 2 वर्षदेखि त्यो प्यालेस्टाइनीको बन्धकमा परेको छ र त्यो प्यालेस्टाइनी आतङ्कवादीले हाम्रो विपिन जोशीलाई कहाँ राखेको छ, कता राखेको छ, कुन अवस्थामा राखेको छ, अहिलेसम्म अत्तो पत्तो चलेको छैन। तर यो नलायक हाम्रो गद्दार जो हमासको समर्थनमा नारा लगाउँदै बस्छ संसददेखि रोडसम्म, त्यस्ता गद्दारलाई हाम्रो समाजबाट बहिष्कार गर्नु पर्यो चिनेर। प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई त प्यालेस्टाइनको समर्थनमा हस्ताक्षर अभियान नै चलाउने घोषणा गरेको थियो। तर यो डलरखोरहरूले आजसम्म हाम्रो विपिन जोशीको रिहाईको लागि एउटा फेसबुकमा पोस्ट समेत गरेको छैन यो डलरखोरहरू। जुन इजरायलले हाम्रो विपिन जोशीलाई रिहाई गर्नको लागि अन्तर्राष्ट्रिय लेभलमा आवाज उठाउनको लागि नेपालबाट विपिन जोशीको आमा र बहिनीलाई इजरायल नै लग्यो र त्यहाँको स्वयं राष्ट्रपतिले उसलाई भेट्यो र प्रधानमन्त्री समेत भेट्नेवाला छ। त्यस्ता महान इजरायलमाथि हाम्रो झोले नेताहरूले प्रश्न उठाइरहेछ, त्यसको विरुद्धमा भोटिङ गरिरहेछ यो झोलेहरू। र हाम्रो परराष्ट्र मन्त्री आर्जु राणाको पहिलो अभिव्यक्ति नै थियो कि विपिन जोशीलाई जसरी पनि रिहा गराउनेछु। तर अहिलेसम्म त्यसको रिहाई त दूर, त्यसको अवस्था कस्तो हो, कस्तो अवस्थामा रहिरहन्छ, कहाँ छ, त्यो पनि अत्तो पत्तो पाएको छैन यो परराष्ट्र मन्त्रीले। हाम्रो परराष्ट्र मन्त्री देश विदेशको भ्रमण र स्वाद लिनमा मात्र व्यस्त छ। यदि यो परराष्ट्र मन्त्री र प्रधानमन्त्रीबाट कुनै कामै भइरहेछ न त देशभित्र काम भइरहेछ न देश बाहिर काम भइरहेछ भने किन यो जनताको रगत चुसेर यो सत्तामा बसिरहेछ यो देवर भाउजू सरकार?